ॐ स्वस्ति श्री गणेशाय नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। परम मंगलमय भगवान प्रभु परमात्मा श्री हरिलाई नमन अनि वन्दना गर्दै आज भने मैले हजुरहरूलाई माघ महिनाको शुक्ल पक्षमा पर्ने एकादशी, जसलाई भीमा एकादशी पनि भनिन्छ र जया एकादशी पनि भनिन्छ, त्यो एकादशीको सुन्दर महिमा अनि महात्म्यको कथा श्रवण गराउँदैछु। हजुरहरू सबैजनाले श्रद्धा, भक्ति अनि विश्वासको साथमा यो माघ महिनाको शुक्ल पक्षको एकादशीको महात्म्यको कथा श्रवण गर्नुहोला। यहाँहरू सबैलाई अवगत नै छ। सकेसम्म सबै एकादशीको व्रत बस्नुपर्छ। व्रत बस्न सक्दै सकिएन भने पनि एकादशीको कथा श्रवण गर्नुपर्दछ। एकादशीको कथा मात्रै श्रवण गर्न सकियो भने पनि यस लोकमा भुक्ति र परलोकमा मुक्ति सम्भव छ। त्यस कारणले गर्दा आउनुहोस्, अब कति पनि विलम्ब नगरिकन आजको बसाइलाई प्रारम्भ गरौँ माघ शुक्ल पक्षको एकादशीको व्रत कथाको साथमा। अथ माघ शुक्ल एकादशी कथा। युधिष्ठिरजीले भन्नुभयो, हे आदिदेव, हे जगतका पति, हे भगवान कृष्ण, तपाईले बहुतै राम्रो उपदेश दिनुभयो। स्वेदज पसिनाबाट उब्जने, अण्डज अन्डाबाट जन्मने, उद्भिज उम्रने र जरायु सालबाट जन्मने गरी चार प्रकारका प्राणी छन्। ती चारै प्रकारका प्राणीको उत्पन्न गर्ने, नगर्ने, पाल्ने, नास्ने तपाई नै हुनुहुन्छ। माघ कृष्ण पक्षमा पर्ने षट्तिलाको बारेमा तपाईले बताइदिइसक्नु भएको छ। अब माघ शुक्ल पक्षमा जुन एकादशी हुन्छ, कृपा गरेर त्यसको बारेमा पनि बताइदिनुहोस्। त्यस एकादशीको के नाम हो, त्यो एकादशीको व्रतको विधि के कस्तो छ, त्यस एकादशीमा कुन देवताको पूजा गर्नुपर्दछ भनेर युधिष्ठिरजीले भगवान कृष्णलाई सोद्धा भगवान कृष्ण भन्नुहुन्छ, हे राजेन्द्र, माघ महिनाको शुक्ल पक्षमा जुन एकादशी हुन्छ त्यो एकादशीको नाम जया भीमा भन्ने नाम हो। यही नामले विख्यात छ यो एकादशी र यो एकादशीले सबै प्रकारको पापहरूलाई हरण गर्नेमा श्रेष्ठ छ। त्यसको बारेमा म राम्रोसँग बताउँछु, सुन। यो जया अत्यन्तै पवित्र छ, सारा पापलाई नाश गर्नेवाली र यसको व्रत गर्नेलाई पिशाच हुनुपर्ने भए पनि त्यस पिशाचत्वबाट छुटाउनेवाला छ। अर्थात् त्यसको व्रत गर्ने मनुष्य कहिल्यै पनि प्रेत हुँदैन। योभन्दा अर्को सारा पाप नाश गर्ने र मरेपछि पनि मोक्ष दिलाउने कुनै एकादशी छैन। हे राजन युधिष्ठिर, यसै कारणले यो एकादशीको व्रत प्रयत्नपूर्वक पनि गर्नुपर्दछ। हे राजशार्दुल, राजाहरूमा सिंह जस्ता युधिष्ठिर, यो कल्याणकारी पौराणिक कथा सुन। यस एकादशीको महिमा मैले पद्म पुराणमा बेली विस्तार गाएर बताएको छु। कुनै समयमा स्वर्गलोकमा इन्द्र राज्य गर्दथे। देवताहरू त्यस मनोरम अति सुन्दर स्वर्गमा सुखपूर्वक रहन्थे। त्यस स्वर्गमा देवताहरू अमृत पिएर मस्त थिए। अप्सराका समूहहरूले सेवा गरिरहन्थे। त्यहाँ पारिजातले शोभायमान चन्दन नामको बगैँचा थियो, जहाँ अप्सराहरूका साथ देवताहरू विहार गर्थे र गराउँथे। हे राजन युधिष्ठिर, यस्तैमा एक दिन इन्द्र आफ्नो इच्छापूर्वकको विहार गरिरहेको बेलामा हर्षपूर्वक उनले 50 करोड नायिका अप्सराहरूलाई नचाए। त्यस नाचमा गन्धर्वहरू गाना गाउँथे। त्यस नाच गानमा गन्धर्व पुष्पदन्तक, चित्रसेन अनि त्यही चाहिँ चित्रसेनका छोराहरू, त्यस्तै मालिनी नामकी चित्रसेनकी पत्नी पनि थिइन्। मालिनीबाट पैदा भएको पुष्पवान नाम गरेको पुष्पदन्तको माल्यवान नामको छोरो पनि थियो। पुष्पवान गन्धर्वकी पुष्पवती नामकी छोरी माल्यवानमा अत्यन्त मोहित भई र माल्यवानका कामका तीखा बाणले त्यो पुष्पवती घोचिएकी भई अनि त्यसका आशयपूर्वकका कटाक्षले माल्यवान पनि वशीभूत भो। हे राजन, रूप र सुन्दरताले सम्पन्न भएकी उस नारीको रूपबारे सबै कुरा बताउँछु, ध्यान दिएर सुन।
त्यसका बाहुहरू मानौ कामदेवले अँगालो मार्न नै बनाएका जस्ता थिए। त्यसको मुख निष्कलङ्क पूर्ण चन्द्रमा जस्तै थियो। त्यसका दुवै आँखा कानलाई छोलाङ जस्ता लाम्चा खालका थिए। हे राजन, उसका दुवै कान कुण्डलले सुशोभित थिए, दिव्य राम्रा गहनाहरूले शोभिएको उसको घाँटी शङ्खको समान थियो। सारा र उठेका उसका दुवै स्तन थिए। कम्मल अत्यन्त पातलो मुठी मात्रको थियो। त्यसका नितम्ब ठुल्ठुला थिए र जाङ मोटा मोटा थिए। उसको दुवै पैताला रातो कमल पुष्पको पत्र जस्तो शोभायमान थिए। यस्ती पुष्पवतीलाई देखेर माल्यवान पनि अत्यन्त मोहित हुँदो भयो। इन्द्रलाई प्रसन्न पार्न नाच्नका लागि ती दुवै सामु आए र अप्सराहरूका साथैमा त्यहाँ तब ती दुवै गाउनको लागि पनि प्रारम्भ गरे। गाउने काममा बाणले वशीभूत भएका ती दुवैले परस्पर आँखा गाडेर हेर्दा चित्त भ्रम भएकोले शुद्ध गीत गाउन सकेनन् र तालबाट चुके। अनि त्यहाँ इन्द्रले ती दुवैको मन मिलेको जानेर ताल काल क्रियामानको लोप भएकोले गीतको ध्वनि बिग्रिएको जानेर तब इन्द्रले आफ्नो अपमान ठानेर तिनका उप क्रोधित भए र ती दुवैलाई यस्तो श्राप दिँदै यो कुरो भने, पापमा रत भएका हे मूर्ख हो, मेरो आज्ञा भङ्ग गर्ने तिमी दुवैलाई धिक्कार छ। दम्पतिको रूपमा तिमी दुवै पिशाच भइजाओ र मृत्युलोकमा गएर आफ्ना पाप कर्मको फल भोग गर। यस्ता प्रकारले इन्द्रले सरापिएका ती दुवै दुखी मनका भएर खिन्न भए। इन्द्रका सरापले लट्ठिएका ती दुवै अनि हिमालय पर्वतमा गए र ती दुवै पिशाचपनामा प्राप्त भएका छँदा कठिन दुःख पाए र मन पिरिएका ती दुवैले त्यहाँ ठूलो दुःख पाए। श्रापले लट्ठिएका ती दुईले गन्ध, रस, स्पर्श पनि जान्दैन थिए। प्राणै लेला जस्तो छटपटीले छटपटिएका ती दुवैले आफ्ना त्यस कर्मले पीडित भएका छँदा अर्थात् अति दुःख पाएका छँदा निद्राको सुख पनि पाएनन्, अर्थात् निदाउन पनि सकेनन्। तब त्यहाँ परस्परमा कुराकानी गर्दै पहाडका खोल्सा खाल्सीहरूमा भट्किन थाले। त्यहाँ ती दुवै बिचरा तुसारोको प्रभावले उत्पन्न भएको जाडोले कठ्याङ्ग्रिएर शरीरभर काँडा उम्रिएका ती दुवैले दाँत किटकिटाउँदै थुचुक्क बसे र जाडोले थुरथुर काँपिरहेको पिशाचले त्यो पिशाचिनी आफ्नी स्त्रीलाई भन्न थाल्यो, हे स्त्री, यो अत्यन्त दुःखदायक कुन पाप हामी दुईले गरेका थियौँ जुन आफ्ना दुष्कृत कर्मले पिशाच हुनु पर्यो। यो निन्दित पिशाचपनालाई म घोर नरक मान्दछु, त्यसकारण कस्तै परे पनि यस्तो पाप कसैले नगरोस्। यस्ता प्रकारको चिन्ता गर्दा ती त्यहाँ दुःखले दुब्लाउँदै रहिरहेका थिए। यस्तैमा दैव संयोगले ती दुवैको सामु माघ शुक्ल एकादशी आयो। जया भन्ने नामले विख्यात प्रसिद्ध अनि तिथिहरूमा उत्तम तिथि हो यो एकादशी। त्यो तिथि प्राप्त भएको त्यस दिन ती दुवै भोक भोकै रहे। हे नृपति, हे राजन, त्यस दिन ती दुईले त्यहाँ पानीसम्म पनि नपिकन रहेका थिए। सकिन्छ भने एकादशीको व्रत निराहार रहनु, निराहार रहन सकिएन भने जलाहार ग्रहण गरेर रहनु, जलाहार ग्रहण गरेर पनि व्रत बस्न सकिँदैन भने फलाहार ग्रहण गर्नु भनेर बताइएको छ। त्यो तिथि अत्यन्तै पुण्य दिनेवाला थियो। यिनीहरूले निराहार रहेर व्रत बसे। न त त्यस दिन तिनीहरूले कुनै प्राणीकन नै मारे, न त फलफुल सागपात नै उनीहरूले खाए। त्यस दिन ती दुवै त्यहाँ पिप्पलको रुखमुनि दुःखपूर्वक पल्टेका थिए। हे राजन, ती दुवै त्यहाँ त्यसै गरिरहेको रहेमा सूर्य अस्ताए। जाडोले थुरथुर पार्ने अघोर दुःखदायी रात पर्यो। तब त्यहाँ ती दुवै जाडोमा कठ्याङ्ग्रिएर थुरथुर काँप्दै ती दुवै परस्परमा शरीरले पनि दुवै हातले अँगालोले पनि च्याप्पै टाँसिएरै रहे। न निदाउन सके, न मजा नै लिन सके, न त ती दुवैले सुख कुन चराको नाम हो नै जान्न सके। हे राजशार्दुल, यस्ता प्रकारले ती दुवै नै इन्द्रका शरापले अत्यन्त पीडित थिए। यस्तै प्रकारले दुखित ती दुवैको तब त्यो रात दुखै दुःखमा बित्यो। हे राजन, जयाको व्रत गर्ने र रातभर जागरण गर्ने ती दुवैको त्यस व्रतका प्रभावले जस्तो भएको थियो त्यो कुरो बताउँछु, त्यो पनि सुन हे राजन। ती दुईले गरेका जयाको व्रतले र विष्णु भगवानको प्रतापले भोलिपल्ट द्वादशीको दिन लागेपछि ती दुवैको पिशाचत्व छुट्यो। अनि ती पुष्पवती र माल्यवान दुवै आआफ्नो पहिलेकै जस्ता रूपका, पहिलेकै जस्तै माया प्रीति भएका र पहिलेको जस्तै गहना गुरियाले झरीझुट्ट भएका हुँदा भए। अनि ती दुवै विमानमा चढेका अप्सराहरूका समूहहरूले सेविएका, त्यस्तै तुम्बुरु आदि गरिएका गन्धर्वहरूले स्तुति गरिएका भएर पहिलेकै जस्तै हावभाव कटाक्षले सहित भई मन रमाउने सुन्दर स्वर्गमा गए र इन्द्रको अगाडि गएर खुसी हुँदै प्रणाम गरे, यानि ढोगे। त्यस्ता प्रकारका ती दुईलाई देखेर इन्द्र महाराज आश्चर्यचकित हुँदै भने, कुन पुण्यको प्रभावले तिमीहरूको पिशाचत्व हटो, यो कुरो मलाई बताऊ। मेरो श्रापको वशमा परेका अर्थात् मेरो श्राप भोगिरहेका तिमीहरूलाई कुन देवताले छुटायो? माल्यवानले भने, जया एकादशीको व्रतको प्रभावले तथा वासुदेवको कृपाले र यी दुवैमा गरिएको भक्तिको प्रतापले हाम्रो पिशाचत्व छुट्यो। हे स्वामी, यो कुरा सत्य हो। त्यस माल्यवानको यस्तो कुरो सुनेर तब इन्द्रले प्रत्युत्तरमा भने, इन्द्रले भने, एकादशीको व्रत गर्ने र विष्णुको भक्तिमा लागि परेका तिमी दुवै पवित्र भयौ र अरूलाई पनि पवित्र पार्ने तिमीहरू मेरा पनि पूजनीय बन्यौ। जो जन हरिको भक्ति गर्छन्, त्यस्तै प्रकारले जो शिवजीको भक्तिमा रमाउँछन् ती मनुष्यहरूका वा कोहीको पनि तथा हाम्रा पनि पूज्य र वन्द्य ढोगिने हुन्छन्, यसमा कुनै पनि शङ्का छैन अनि सन्देह छैन। त्यसकारण हे माल्यवान, अब तिमी तिम्री पुण्यवतीका साथ स्वर्गमा आनन्दपूर्वक विहार गर। हे राजन युधिष्ठिर, यसै कारणले यो एकादशीको व्रत अवश्य पनि गर्नुपर्दछ। हे राजेन्द्र, जया एकादशीको व्रत त ब्रह्महत्या जस्तो पाप तन पनि नाश गरिदिनेवाला हो। हे युधिष्ठिर, जसले जया एकादशीको व्रत गर्यो उसले सबै प्रकारका दान गर्यो र सबै प्रकारका यज्ञ गर्यो भन्ने ठान्दा हुन्छ। जसले जयाको व्रत गर्यो उसले सबै तीर्थहरूमा नुहायो भन्ने बुझ्दा हुन्छ। त्यसकारण जो जन श्रद्धापूर्वक भक्ति गरेर जया एकादशीको व्रत गर्दछन् त्यस्तो जन करोडौं वर्षसम्म वैकुण्ठमा ढुक्कसँग रमाउँछन्। अनि हे राजन, यो कथा पढ्नेवाला अथवा सुन्नेवालाले पनि अग्निष्टोम यज्ञ गरेको सुन्दर फललाई प्राप्त गर्छ भनेर भगवान प्रभु परमात्मा श्री कृष्णले राजा युधिष्ठिरलाई बताउनुभयो। त्यही कथा जस्ताको तस्तै मैले हजुरहरूलाई पनि प्रस्तुत गरेँ। यतिका बेरसम्म बडो श्रद्धा भक्ति अनि विश्वासको साथमा कथा सुन्नुभएकोमा यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्, सबैलाई एकादशी महारानीको कृपा सधैँभरि प्राप्त भइरहोस्। हस्त ओ।